नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 2 को च्याप्टर 1 को बाँकी भाग लिएर आएको छु। योभन्दा अगाडि चाहिँ मैले च्याप्टर 1 को अगाडिको भाग लाएको छु। आजदेखि चाहिँ हामी लिसनिङ अथवा मारागी थेवाबाट सुरु गर्छौँ र यसैमा चाहिँ हामी छङ्बो र मुन्वाहरू पनि जोडेर जान्छौँ। यहाँनिर हेरौँ, मारहागी वा थुत्की भनेको छ। मारहागी भनेको कुरा गरे, मारहादा भनेको कुरा गर्नु, मारहागी भन्नु बित्तिकै कुरा गरे वा र थुत्की भनेको सुनाइ होइन, कुरा गरे र सुनाइ भनेको छ। सुरुमा हामी मारहागी पढ्छौँ। एक नम्बरमा यहाँनिर तिनजना कुरा गरिरहेछ। एकमा के भन्यो भने राहुमान सिगा थोङ्न्योदुल एगे खोयाङुल सोगे हो भन्यो। राहुमान सीले, यो राहुमान भन्ने मान्छेले चाहिँ थोङ्न्योदुल एगे भन्यो। यो थोङ्र्यो हुँदैन, यसको उच्चारण के हुन्छ? थोङ्न्यो हुन्छ, रको उच्चारण न भएर जान्छ। थोङ्न्योदुल एगे खोयाङुल सहकर्मी भन्न खोजेको। तपाईँ आफ्नो कम्पनीमा साथीहरू हुन्छ नि, उनीहरूलाई के भन्छ भन्दाखेरि थोङ्न्योदुल भन्छ। सहकर्मीहरूलाई चाहिँ खोयाङुल आफ्नो जन्मथलोको चाहिँ सोगेयो परिचय गराउँछ। थाउमगा काछी यागे फुस्यो भने तलको जस्तै चाहिँ खाची भनेको हो, जस्तै चाहिँ यागे फुस्यो कुरा गरी हेर्नुहोस् भनेर भन्यो। यहाँनिर भने यहाँ ह्वाङ भन्ने छ। ह्वाङले के भन्यो भने राउमान सिनुन खोयाङी अदिए हो भन्यो। यो ह्वाङ भन्ने मान्छेले के भन्यो भने राउमान सीको चाहिँ खोयाङी जन्मस्थल अदिए हो भने कहाँ हो भनेर सोध्यो। त्यस पछाडि राउमानले के भने छे मेरो खोयाङुन गाउँ चाहिँ फाङ्गुलादेशी थाका हो भन्यो। मेरो जन्मस्थल मेरो गाउँ चाहिँ बङ्गलादेशको थाखा, थाखा भनेको ढाकामा हो भनेर भन्यो। ये यो भनेको हो भनेर भन्यो। ह्वाङले के भन्यो, खुगसुन अतन कोसी हो भन्यो। उनले विशेषता सोध्यो। अब यहाँनिर त्यो ठाउँ चाहिँ कस्तो ठाउँ हो भनेर सोध्यो। राउमानले के भन्यो, थाखानुन ढाका चाहिँ उरीनारा सुदो हो भन्यो। हाम्रो देशको सुदो राजधानी हो भन्यो। सुदो हो भनेको राजधानी हो। नोफुन खनमुरी मान्खु भन्यो। नोफुन अग्लो अग्लो खनमुल भवनहरू मान्खो धेरै भएर साराम्दो मानिस पनि मानायो धेरै छ भनेर भन्यो। चुकुम फोक्चा फाजिमान ख्यङछिगा आरुमदाउन खुसी हो भन्यो। चुकुम केही चाहिँ होइन अलिकति यसो फोक्चा फाजिमान, फोक्चा फादा भनेको भिडभाड हुनु, जटिल हुनु, भिडभाड जीमान आउनु बित्तिकै यता पनि भन्यो होइन, अलिकति भिडभाड भए तापनि ख्यङछिगा दृश्य चाहिँ के छ, आरुमदाउन, आरुमदाप्ताबाट आएको, आरुमदाउन भनेको सुन्दर, सुन्दर खुसी हो ठाउँ हो भनेर अघि हामीले जुन जुन व्याकरणहरू पढेको थियो त्यही आयो होइन। एकचोटि सर भनिदिन्छु। राउमान सिनुन खोयाङी अधि हो भनेर राउमानसीको गाउँ कहाँ होला भनेर ह्वाङले सोध्यो। राउमानले के भन्यो, छे खोयाङुन फाङ्गुलादेशी थाका हो भन्यो। मेरो गाउँ चाहिँ बङ्गलादेश ढाका हो भनेर भन्यो। खुगसुन अतन कोसी हो भन्यो। त्यो ठाउँ कस्तो ठाउँ हो भनेर भन्यो। थाखानुन हुरिनारा सुदो हो भन्यो। ढाका चाहिँ हाम्रो देशको सुदो राजधानी हो भनेर भन्यो। नोफुन खनमुरी मानको साराम्दो मानायो भन्यो। अग्लो भवन धेरै भएर मानिस पनि धेरै छ। चोकुम फोक्चा फाजीमान ख्यङछिगा आरुमदाउन कोसी हो भने अलिकति भिडभाड होइन, यसो भिडभाड भए तापनि ख्यङछिगा दृश्य चाहिँ एकदमै होइन आरुमदाउन भनेको सुन्दर ठाउँ हो भनेर भन्यो। अब यसलाई हामी एकचोटि लिसनिङमा सुनौँ।
말하기 1. 라흐만 씨가 동료들에게 고향을 소개해요. 다음과 같이 이야기해 보세요.
라흐만 씨는 고향이 어디예요? 제 고향은 방글라데시 다카예요. 그곳은 어떤 곳이에요? 다카는 우리나라 수도예요. 높은 건물이 많고 사람도 많아요. 조금 복잡하지만 경치가 아름다운 곳이에요.
अब यो लिसनिङ सुनिसकेपछि तपाईहरुले के माइन्ड मेकअप गर्नुपर्छ भने यो पहेँलो पहेँलो छ अनि यो हरियो छ नि, यो पहेँलो पहेँलो हरियो हरियो अनि यिनीहरूलाई चाहिँ यहाँ तल रातोलाई यहाँ तलबाट लिनुपर्ने हुन्छ। जस्तै यो फाङ्गुलादेशी भनेको फाङ्गुलादेशी, यो एक नम्बरको चाहिँ अहिले उनीहरूले बनाएको। अब यो दुई नम्बरको चाहिँ यही अनुसार तपाईहरुले बनाउनु पर्ने हुन्छ, त्यो म्यामले तपाईहरुलाई भन्छ। जस्तै बङ्गलादेशी भनेको ठाउँमा हामीले भेतनाम राख्नु पर्यो यहाँनिर, र थाका भनेको ठाउँमा हानोई राख्नु पर्यो। अनि त्यस पछाडि यो जुन रातो छ यसमा चाहिँ चुकुम फोक्चा फाजिमान ख्यङछिगा आरुम दाप्ता भनेको ठाउँमा ओथोबाइगा मानस फोक्चा फादा भनेर राख्नु पर्यो। जस्तै कसरी हुन्छ भने यहाँनिर छे खोयाङुन फेथुनाम हानोई येयो भनेर यसरी तपाईँले यहाँनिर येयो भनेर जोड्नु पर्यो, हो भन्नु पर्यो नि हैन। अनि त्यस पछाडि थाकानुन भनेको ठाउँमा हानोई नुन भनेर हानोई नुन उरी नारा सुदो हेयो भनेर भन्नु पर्यो। अनि त्यस पछाडि यो रातोको लागि चाहिँ नोपुन खनमुरी मानको सारामदो मानायो र त्यस पछाडि यता चुकुम फोक्चा फाजिमान ख्यङचिगा हारुम दाउन कोसियो भनेको ठाउँमा ओथोबाइगा मानास फोक्चाप हेयो भनेर यो हादालाई के गर्नु पर्यो भन्दाखेरि यसरी हेयो, अथवा यो हेयोलाई हेयो नराखी हेयो राख्दा पनि उता हुँदैन, फोक्चाप हान हैन, यहाँ जसरी बनाएको छ त्यही गरौँ न, फोक्चाप हान कोसिएयो गरेर यसरी तपाईहरुले गर्नु पर्यो। यति गरेपछि सक्छ। अब यो 2 नम्बरमा चाहिँ यरबुने खोयाङुन, यरबुन यहाँहरूको, ए भन्नु बित्तिकै को, खोयाङुल, खोयाङ भनेको जन्मस्थल चाहिँ छिङ्गुदुरेगे साथीहरूलाई सोगेहे फोसियो परिचय गराइ हेर्नुहोस् भनेर भन्यो। तपाईहरुले चाहिँ आफ्नो जन्मस्थलको बारे चाहिँ साथीहरूलाई के गर्नु पर्यो, परिचय गराइ हेर्नु पर्यो, जानकारी गर्नु पर्यो। अब यहाँनिर हेर्दाखेरि जस्तै लिसनिङ पहिले सुनौँ। लिसनिङ चाहिँ म तपाईँलाई लिसनिङ सुनाउनुभन्दा अगाडि, जहिले पनि लिसनिङ सुन्नुभन्दा अगाडि यो चाहिँ विशेष गरी सायथुङ्गा प्रोग्राममा चाहिँ तपाईँहरूलाई लिसनिङ सुन्ने आउँदैन, तर तपाईँहरू टपिकको तयारी गर्दै हुनुहुन्छ भने यो एकदमै तपाईँहरूलाई हेल्प गर्छ यसले। र पनि एकचोटि सुन्नुहोस्। जस्तै यहाँ के छ भने वाङुनसीगा खोयाङुन सोगेयो भने वाङुनसीले चाहिँ, वाङुन भन्ने मान्छेले चाहिँ खोयाङुन आफ्नो जन्मस्थल चाहिँ के गर्छ, सोगेयो परिचय गराउँछ। छाल थुत्क राम्रोसँग सुनेर थाफे फोस्यो भने, थाफादा भनेको उत्तर दिनु, थाफे फोस्यो भनेको उत्तर दिइ हेर्नुहोस् भनेर भन्यो। भनेपछि सबैभन्दा तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि राम्रोसँग सुन्नु पर्यो र राम्रोसँग सुनिसकेपछि चाहिँ क्वेसनको एन्सर दिनु पर्यो। यहाँ चाहिँ क्वेसन भनेको छैन, एन्सर दिइ हेर्नुहोस् भनेर मात्रै भनेको छ। एकमा सुन्नुभन्दा अगाडि यो तपाईँहरूले माइन्ड मेकअप अगाडि नै गर्नुपर्ने हुन्छ। एक नम्बरमा के छ भने वाङुन सिनुन अनुनारायस वासयो भन्यो। भनेपछि पहिले देश जान्नु पर्यो, वाङुन कुन देशको रहेछ। त्यस पछाडि खोयाङुन अदियो भन्यो, खोयाङ जन्मस्थल चाहिँ कहाँ रहेछ भनेर यो पनि जान्नु पर्यो। नारा र जन्मस्थल के हो, फरक हो नि। नारा नेपाल भयो, जन्मस्थल तपाईँ कुन ठाउँमा जन्मिनु भएको त्यो हैन। दुई नम्बरमा ह्वाङुन सिए खोयाङुन अतन कोसी हो भने ह्वाङुन सीको खोयाङ जन्मस्थल चाहिँ कस्तो ठाउँ होला भनेर भन्यो। योभन्दा अगाडि हामी लिसनिङ सुनौँ, लिसनिङ सुनिसकेपछि यहाँनिर एन्सर दिउँ है त।
듣기. 왕은 씨가 고향을 소개해요. 잘 듣고 답해보세요. 안녕하세요. 왕은이라고 합니다. 오늘은 여러분에게 제 고향을 소개하겠습니다. 저는 중국에서 왔습니다. 산둥성 청도가 제 고향이에요. 여러분도 청도 맥주를 아시지요? 우리 고향은 맥주가 아주 유명한 곳이에요. 여러분도 청도로 놀러 오세요.
अब यहाँ हामीले लिसनिङ सुनिसकेपछि हामीले के जान्यौँ भने ह्वाङुन सिनुन अनुनारा सारामी हो भने अथवा ह्वानुङ सिनुन अनुनारायसा वासयो भने कुन देशबाट आएको भन्दाखेरि हामीले के लेख्नु पर्यो भन्दाखेरि छुङ्गु केस वासयो भनेर यसरी छुङ्गु एस के भन्दाखेरि जस्ताको त्यस्तै वासयो भनेर हैन, यसरी लेख्नु भने हुन्छ। त्यस पछाडि खोयाङुन अदियो भने यो त देशको बारे, नारा भनेको देश। अब खोयाङ गाउँ चाहिँ कहाँ हो भन्दाखेरि हामीले के सुनेको थियौँ भन्दाखेरि सिन्दुङसङ भनेर भनेको थियौँ नि। यसरी तपाईँहरूले के लेख्नुहोस् भने सिन्दुङसङ हैन, कहाँ भन्दाखेरि छङदो यो भनेर यसरी तपाईँहरूले गर्नुभयो भने हुन्छ। त्यस पछाडि ह्वाङुन सिए खोयाङुन अतन कोसी हो भने मेक्चुको कुरा गरेको थियो नि तपाईँ हामी सबैलाई मनपर्ने बियरको बारेमा हैन। अब तपाईँले यहाँ के लेख्नु पर्यो भन्दाखेरि मेक्चुगा आज युमेङहान कोसी हो भनेर लेख्नु पर्यो। के भन्दाखेरि यसरी मेक्चुगा आज युमेङहान के हो भन्दाखेरि कोसियो यसरी तपाईँहरूले लेख्नुभयो भने हुन्छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ स है, तल को यसरी को अनि स भनेर यसरी ए यो त अलिक छिटो लेख्दाखेरि नबुझिएको हो कि जस्तो लागेर मैले यसो गरेँ। अब यति भइसकेपछि हामीले अर्को के पनि जान्नुपर्छ भने यो त्यहाँ लिसनिङमा के के भन्यो भनेर एकचोटि हेरौँ है त। जस्तै लिसनिङमा के के भनेको थियो भने म यहाँ सरर भनिदिन्छु है त। त्यो यो हेर्नु भने अहिले लिसनिङमा भर्खरै यही कुराहरू भनेको थियो हैन। यहाँ के छ भने छेखोयाङुन ख्यङछिगा आरुमदाउन कोसियो भन्ने पाठ हामीले पढिरहेछौँ। यो ह्वाङुनले के भन्यो भने 안녕하세요 नमस्कार, ह्वाङुन इरागो हाम्निदा, ह्वाङुन भनेर भन्छ मलाई हैन। 오늘은 여러분에게 제 고향을 소개하겠습니다 भन्यो। आज चाहिँ 여러분에게 तपाईहरूलाई 제 고향은 मेरो जन्मस्थलको बारेमा चाहिँ सोगे हागेस्मिदा हैन, तपाईलाई परिचय गराउँदैछु। छनुन म चाहिँ छुङ्गुकेस वासुम्निदा, छुङ्गुकेस चाइनाबाट आएको हुँ। सिन्दोङसङ छङदोगा छे खोयाङ ये हो भने सिन्दोङसङ छङदो भन्ने चाहिँ मेरो खोयाङ ये हो, यहाँनिर स्पेस राख्नुपर्ने छुटेछ है हो भनेर भन्यो। यी स्पेस नहुनुपर्ने स्पेस भएछ। यरबुन्दो छङदोङ मेक्चुगा आसिजी हो भने तपाईहरूलाई पनि छङदोङको मेक्चु बियर आसिजियो थाहा छ अघि भनेर जियो भने अघि भनेर सफ्ट भाषामा भन्यो हैन, साथी साथी हो नि त। उरी खोयाङुन मेक्चुगा आज युमेङहान कोसी हो भने हाम्रो जन्मस्थल हाम्रो गाउँको मेक्चु चाहिँ अत्यन्तै के छ युम्यङहान प्रसिद्ध कोसी हो ठाउँ हो भने हाम्रो ठाउँ गाउँको मेक्चु जुन यो बियर चाहिँ अत्यन्तै प्रसिद्ध हुने ठाउँ हो भनेर भन्यो। यरबुन्दो छङदोरो नोल्ल ओसेयो भन्यो हैन, तपाईहरू पनि छङदोमा नोल्ल ओसेयो घुम्न आउनुहोस् भनेर यसरी तपाईँ हामीले जान्यौँ। अब त्यस पछाडि यहाँ जाउँ पेज नम्बर कति भन्दाखेरि 19मा हैन। अहिले हामीले भर्खरै कति पढ्यौँ भन्दाखेरि 18 पढ्यो। अब यो 19मा, 19को चाहिँ के छ भन्दाखेरि यो इल्गी वा सुगी छ, यो पनि हेरौँ है तपाईँले। अब यो 1 नम्बरमा के भन्यो भने थाउम खुरुल इल्गु छिलमुने थापे फोसियो भने थाउम तलको यो हो हैन, खुरुल खुल भनेको लेख, तलको लेख, यसलाई के भनिन्छ लेख हो नि त हैन, यो लेख लेखिरहेछ। इल्को पढेर छिलमुने क्वेसनको थापे फोसियो भने थाफादा भनेको उत्तर फोसियो दिनुहोस्, उत्तर दिइहेर्नुहोस् भनेर भन्यो। तलको खुरुल लेखलाई इल्को पढेर छिलमुने क्वेसनको थापे उत्तर फोसियो हेर्नुहोस् भन्यो हैन, दिइहेर्नुहोस् भनेर भन्यो। यहाँनिर हामीले पिक्चर हेर्दाखेरि यता यो टापु टापु देखिन्छ समुद्रको बिचमा, यता पनि टापु, यहाँ पनि टापु, यहाँ पनि टापु। यहाँ केटा हिरो भएर कुदिरहेछ, केटीले चाहिँ यता पछाडि पनि अगाडि पनि यत्रो यत्रो कार्टुनहरू स्कुटीमा लाएर गुडाइरहेछ हैन, दादा रहेछ। अब के भनेको छ यहाँ हेरौँ यता, छे खोयाङुन फेतुनाम हानोई इम्निदा भनेर भन्यो। छे मेरो, खोयाङुन गाउँ चाहिँ फेतुनाम भेटनामको हानोई इम्निदा हानोई हो भनेर भन्यो। यो कसरी इम्निदा एकैचोटि आयो भनेर भन्नुहुन्छ भने अघि हामीले हानोई यसरी ये यो भनेर भन्यौँ नि, यो ये यो चाहिँ बोलीचालीको भाषामा प्रयोग गरिन्छ। इम्निदाहरू चाहिँ उच्च उच्च भाषा हैन, उच्च भाषा प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इम्निदाहरू प्रयोग गरिन्छ। प्राय चाहिँ यो बैठकहरूमा अनि ठुलो ठुलो मान्छेहरूले बोल्ने उमा यतिखेर के गरिन्छ इम्निदा भनेर प्रयोग गरिन्छ। समाचारहरू अनि यो भाषणहरू गर्दाखेरि यो लाइँदैन, यो बारे तपाईँहरूले इलदाङ्गेमा पढिसक्नु भएको छ हैन। इम्निदा भनेको पनि हो र ये यो भनेको पनि हो। के फरक भने ये यो बोलीचालीमा आउँछ, इम्निदा भनेको चाहिँ उच्च संस्कारमा ठुलो ठुलो व्यक्तिहरूसँग कुरा गर्दा, मिटिङहरू गर्दा हैन, सम्झाएको मात्रै मैले। हानोई नुन भन्यो, यो हानोई भन्ने ठाउँ चाहिँ नुन भन्ने बित्तिकै के हो चाहिँ फेथुनामे सुदो इगो फेथुनामेस छेल खुन थोसी इम्निदा भन्यो। यो हानोई भन्ने चाहिँ फेथुनामको सुदो, सुदो भनेको चाहिँ राजधानी, राजधानी भएर फेथुनामेस इगो भनेको के हो ए र भन्यो हैन। सुदो इगो भनेको यो के अरे राजधानी भएर फेथुनामेस भेटनामको चाहिँ के हो भन्दाखेरि छेल सबैभन्दा खुन ठुलो थोसी इम्निदा सहर हो भनेर भन्यो। त्यसो भने हानोई भनेको के रहेछ भन्दाखेरि भियतनामको एउटा राजधानी रहेछ र राजधानी भियतनामको सबैभन्दा ठुलो थोसी सहर रहेछ। हानोइएनुन 높은 건물이 많고 길도 복잡합니다 भन्यो। हानोइमा चाहिँ 높은, हानोइएनुन भनेको हानोइमा चाहिँ 높은 अग्ला 건물이 भवनहरू 많고 धेरै भएर 길도 बाटो पनि 복잡합니다 भिडभाड छ, जटिल छ भन्नु खोजेको। हानोइमा चाहिँ 높은 건물이 많고 उच्च उच्च भवनहरू धेरै भएर 길도 बाटो पनि 복잡합니다 भिडभाड छ भनेर भन्यो। 특히 오토바이가 많아서 좀 복잡합니다 भन्यो। 특히 विशेष गरी, 특히 भनेको विशेष गरी 오토바이가 भन्यो, ओटोबाइक यो मोटर बाइकहरू चाहिँ हैन, यो बाइकहरू चाहिँ के भएर धेरै भएर यहाँनिर हेर्नुभयो भने हेर्नुहोस् त यहाँ पुरै चाहिँ पार्किङ बाइकहरू गरिरहेछ। यो केटा र केटीले त साइड पो दिएको रहेछ हैन यो बाइकलाई। यो बाइकहरू धेरै भएर चाहिँ मानस भन्नु, आस अस भन्नु बित्तिकै ए र हैन कारण दिने, ओटोबाइक बाइकहरू चाहिँ मानस धेरै भएर चोम अलिक के छ भन्दाखेरि फोक्चा फाम्निदा जटिल छ, भिडभाड छ भनेर भन्यो। हानोइनुन 음식이 싸고 맛있습니다 भनेर भन्यो। हानोइ चाहिँ 음식이 खाना चाहिँ सागो सस्तो भएर 맛있습니다 भन्यो हैन, मिठो छ, स्वादिष्ट छ भन्यो। खाना त एक प्रकारको त्यहाँनिर सस्तो छँदैछ, सस्तो हुनुको साथसाथै के पनि रहेछ सागो 맛있습니다 स्वादिष्ट छ भनेर अथवा मिठो छ भनेर भन्यो। 가장 유명한 음식은 쌀국수입니다 भन्यो। सबैभन्दा खाजाङ भनेको सबैभन्दा 유명한 प्रसिद्ध 음식은 खाना चाहिँ सालगुक्सु, साल भनेको चामल, खुक्सु भनेको चाहिँ खुक भनेको त्यसको के अरे झोलियो हैन, सालगुक्सु भनेको चाहिँ तपाईहरुले चामलको नुडल्स भनेर बुझ्नु नै हुन्छ, चामलको नुडल्स हो भनेर भन्यो। नेपालमा ए सरी कोरियामा पनि सालगुक्सु खुब पाइन्छ हैन, तपाईहरुले गएर खानु भने हुन्छ। 베트남 말로는 포라고 합니다। यही सालगुक्सुलाई चाहिँ के भन्दो रहेछ भेटनाम मालद्वारा हैन, कोरियामा चाहिँ यसलाई सालगुक्सु भन्दो रहेछ, तर भेटनाम भाषाद्वारा चाहिँ माल्लोनुन भनेको भाषाद्वारा चाहिँ फोरागो 합니다, यसलाई फो भनेर भन्छ अरे, केलाई सालगुक्सुलाई। 베트남 사람들은 거의 매일 포 먹습니다 भन्यो। भेटनामको 베트남 사람들은 भेटनामको मानिसहरू, दुल भन्नु बित्तिकै के हो हरू, मानिसहरूले चाहिँ खौई लगभग लगभग मेल दिनै चाहिँ के गर्छ फो होइन, यो सालगुक्सु चाहिँ के गर्दो रहेछ मक्सुम्निदा खान्छ भनेर भन्यो। हानोई खुन्छए 유명한 관광지 하롱베이가 있습니다 भनेर भन्यो। हानोई खुन्छए, हानोई खुन्छ भनेको वरिपरि, हानोईको वरिपरि चाहिँ 유명한 관광지, 유명한 प्रसिद्ध, 관광 भनेको पर्यटक, जी भनेको स्थल, 관광지 भनेको पर्यटक स्थल चाहिँ हारोङबाईगा 있습니다। हारोङबाई भन्ने चाहिँ पर्यटक स्थल रहेछ, पर्यटकीय स्थल रहेछ। हारोङबेनुन 여러 개의 섬이 있어서 배를 타고 갑니다 भन्यो। हारोङबाईमा चाहिँ 여러 개 हैन धेरै गे भनेको गोटा गोटालाई के भन्छ धेरै गोटा चाहिँ के सम, यो टापु हेर्नुहोस् त, यो पनि टापु, यो पनि टापु, टापु इसस भएर फेरुल थागो, फे भनेको जहाज डुङ्गा हैन, डुङ्गा थागो चढेर चाहिँ खाम्निदा गइन्छ भन्यो। हारुङबाईमा चाहिँ धेरैवटा चाहिँ सम यो टापुहरू भएर डुङ्गा चढेर गइन्छ भने हेर्नुहोस् त यहाँ डुङ्गाहरू जाँदैछ। 경치가 아름다운 곳이라서 외국 사람도 많이 옵니다 भन्यो। 경치가 दृश्य चाहिँ 아름다운 सुन्दर 곳이라서 ठाउँ भएर 외국 사람도 विदेशी मानिस पनि 많이 옵니다 धेरै आउँछ भनेर भन्यो। यसरी तपाईँ हामीले के पढ्यौँ, यो पढ्यौँ हैन। अब त्यस पछाडि यहाँ तल जाउँ। अब यो पढिसकेपछि हामीले विथखुरे नेयोङवा खातुमेन तङ्गुराङी थारुमेन एक सास्यो भनेर भनेको छ। विथखुरे नेयोङवा माथिको, विथखुरे भनेको माथिको लेख हैन, विथ भनेको के हो माथि, खुल भनेको यो लेख हैन। यो साइस्युत युज गरेको छ, साइस्युतको बारे मैले सादाङ्गे सामदाङ्गेमा भनेको छु। बिचमा यसरी स आउनु भनेको दुईटा नामको बिचमा आएको नि त हैन, वी भनेको माथि, खुल भनेको लेख, एकैचोटि भन्दाखेरि विथ खुरे हैन। यो माथिको लेखको नेयोङवा विषयवस्तुसँग खातुमेन उस्ता उस्तै भयो भने तङ्गुरामी गोलो गर्नुहोस्, थारुमेन फरक भयो भने चाहिँ एक्स गर्नुहोस्, कटी गर्नुहोस् भनेर भन्यो। अब हेरौँ है त यहाँ कतिको जान्नुहुन्छ है तपाईँहरूले, कतिको बुझ्नुभयो। एकमा के भन्यो भने यी सारामे खोयाङुन भेतुनाम यस थु बन्चेरो खुन थोसियो भन्यो। हो होइन, उसले के भनेको थियो भने छे खोयाङुन भेतुनाम हानोइ입니다। हानोइनुन भेतुनामे सुदोइगो भेतुनाम यस छेल खुन थोसी입니다 भने सबैभन्दा ठुलो चाहिँ सहर हो भने थु बन्चे भनेको होइन, पहिलो भनेको उसले होइन, त्यसैले यो के भयो बिग्रियो। यी सारामा यो मानिसको खोयाङुन जन्मस्थान चाहिँ भेतुनाममा थु बन्चे दोस्रो ठुलो खुन होइन, थु बन्चेरो खुन भनेको दोस्रो ठुलोको रूपमा चाहिँ थुसियो सहर हो भन्यो हो होइन, यसले पहिलो भनेको छ, छेल खुन भनेको सबैभन्दा ठुलो भनेर भनेको छ, त्यसैले यो बिग्रियो। त्यसैले हामीले के गर्यौँ, कट्टी गर्यौँ। 2 नम्बरमा यी थोसिनुन पशुगा मानस फोक्चा फान कोसियो भन्यो हो होइन, यहाँ केटीले यत्रो सबै बाटो ढाकेर चाहिँ यहाँनिर हेर्नुहोस् त अगाडि पछाडि कार्टन बोकेर चाहिँ बाइक कुदाइरहेछ, यहाँ बाइक पनि पुरै पार्किङ गरिरहेछ, बसको त कुरै गरिरहेको छैन, पशु होइन के हो उथोबाई भनेको छ, त्यसैले यो पनि कट्टी। यी थोसिनुन यो सहर चाहिँ पशुगा बस मानस धेरै भएर फोक्चा फान जटिल अथवा भिडभाड कोसियो ठाउँ हो भनेर भन्यो, त्यसैले यो कट्टी भयो। 3 नम्बरमा यी थोसी खुन्चए युम्यङहान ख्वानग्वाङजीगा इस्सयो भन्यो हो हो नि हैन। युम्यङहान ख्वानग्वाङजी भनेको के हो, पर्यटकीय स्थल जहाँ चाहिँ थुप्रै यो सम टापुहरू छ, त्यहाँ चाहिँ फे चढेर गइन्छ भनेर भनेको छ नि, यहीँ पनि भनेको छ। हानोई खुन्छ युम्यङहान ख्वानग्वाङजी हारोङबेइगा इस्सुम्निदा भनेर भनेको छ। हारोङबेइनुन 여러 개의 섬이 있어서 배를 타고 갑니다 भनिसकेपछि यो के भयो मिल्यो, त्यसैले यो मिलेकोलाई के गर्नु पर्यो हामीले गोलो गर्नु पर्यो। अब त्यस पछाडि थानजाङ हेरौँ। थानजाङ भनेको चाहिँ यो शब्दावली हैन, जस्तै हेर्नुहोस् यहाँ थुकी भन्यो, थुकी भनेको विशेष, विशेषलाई के भन्छ थुकी भन्छ। ख्वानग्वाङजी भनेको पर्यटकीय स्थल, सम भनेको टापु हैन, आइल्यान्डलाई के भन्छ सम भनेर भन्छ। अब त्यस पछाडि यहाँनिर हामीले के पनि भन्नु पर्यो भने यो 2 नम्बरमा अब यो क्वेसनको एन्सर पनि दिनु पर्यो। सालगुक्सुनुन भेतुनाम माल्लो मरागो हेयो भन्यो। सालगुक्सुलाई चाहिँ कोरियामा सालगुक्सु भनिन्छ, यही सालगुक्सुलाई चाहिँ भेटनामको माल्लो कुराद्वारा चाहिँ के भनिन्छ भनेर भन्यो। अघि तपाईँ हामीले मजा गरी भनेको छौँ, के भनेको छ फोराको हैन हाम्निदा, यसरी हाम्निदा लेख्नुभयो भने पनि हुन्छ अथवा यसरी हेयो भनेर लेख्नु भने हुन्छ, कुन सजिलो लाग्छ लेख्नुहोस्, तर फो चाहिँ लेख्नै पर्ने, फो भनेर भनिन्छ हैन। 2मा हारोङबेइनुन अतन कोसियो भने हारोङबाई चाहिँ कस्तो खालको ठाउँ हो भनेपछि अब हामीले के गर्नु पर्यो, नुन उन प्रयोग गरेर विशेषता जनाउनु पर्यो हैन। अघि हामीले भर्खरै सिकेको ह्यङयोङसामा हामीले के प्लस गरेको थियौँ, नुन उन अथवा एउटा न मात्रै युज गर्ने हो। यिनीहरू युज गरेर चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसको एन्सर दिनु पर्यो। यहाँ भनेको छ के भनेको छ भने हारोङबाई चाहिँ ख्यङछिगा भने होइन, यहाँ कहाँ छ भन्दाखेरि हारोङबाईको बारेमा यहाँ माथि भनेको छ होइन। जस्तै तपाईँहरूले के लेख्नुहोस् भने यहाँनिर लास्टको हेर्नु भने हुन्छ ख्यङछिगा आरुमदाउन कोसी रास वेगुक सारामदो मानि उम्निदा भनेको ठाउँमा अब तपाईँहरूले ख्यङछिगा होइन, ख्यङछिगा के लेख्नु पर्यो आरुमदाप्ता, आरुदाउन होइन, आरुदाउन भनेर यसरी लेख्नु पर्यो होइन। आरुमदाउन यहाँ तल म छुटेछ, आरुमदाउन के लेख्नु पर्यो। अब यहाँ कोसी रास त लेख्नु भएन, हामीले के लेख्नु पर्यो ठाउँ हो भन्दाखेरि कोद भनेको ठाउँ हो, अब इएयु लेख्नु पर्यो नि ठाउँ हो भनेर होइन, यसरी लेख्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल 2 नम्बरमा जाउँ। यो 2 नम्बरको चाहिँ तपाईँहरूले आफै लेख्नुपर्ने हुन्छ होइन, सकभर सरले लेखिदिनु पर्ने हुन्छ भनेर त्यहाँ त पक्कै सोच्नुहुन्छ, नलेखिदिए पनि भएन, मैले छोटकरीमा लेखिदिएँ है त। हेरौँ है त यहाँ। अब यहाँ मैले सिम्पली लेखिदिएको छु, जस्तै खोयाङ भनेको नेपाल, काठमाडौँ भनेर नेपाल मात्रै लेख्नु पाइएन है, नेपाल भनेको देश नारा भयो, त्यस पछाडि ठाउँको नाम छियकको नाम लेख्नु पर्ने हुन्छ, त्यसैले काठमाडौँ यही हो होइन, काठमाडौँ। अनि थोसी थुक्चिङ सहरको विशेषता भनेको छ। काठमाडौँ 산이 많고 वरिपरि पहाडहरू छ नि त होइन। अनि 공기가 깨끗해요, हावापानी चाहिँ के छ, एकदम सफा छ। भलै फोहोर होस् तर आफ्नो देशको लागि त सफै लेख्नु पर्यो नि, कसले इज्जत फाल्न चाहन्छ होइन। अलि पछाडि त सफाइ हुने हो, अहिले पो अलिअलि बिग्रिएको छ त। त्यस पछाडि 유명한 음식 भन्यो, यो प्रख्यात खाना चाहिँ के हो भन्दाखेरि मोमो, जसले पनि खानु मिल्ने अथवा जसले पनि थाहा पाउने होइन, मोमोका आज मासिसयो भनेर। त्यस पछाडि युम्यङहान प्रसिद्ध छाङ्सो ठाउँ के हो भन्दाखेरि पशुपतिनाथहरू भयो होइन। तपाईँलाई कहाँको मन लाग्छ त्यहाँ लेख्नुहोस्। मैले चाहिँ यो स्वयम्भूनाथ भनेर लेखेँ होइन, युम्यङहान छाङ्सो यो यहाँ प्राय प्राय अब बौद्धलाई पनि यसो प्रमोट गरौँ भनेर। अब यहाँनिर मैले यसरी लेखेँ, छे खोयाङुन मेरो गाउँ चाहिँ होइन, यहाँसम्म भयो। नेपाल नेपाल, काठमाडौँ यही हो, काठमाडौँ हो। काठमाडौँ नुन भने काठमाडौँ चाहिँ सानी मानको, सान भनेको पहाड, मानको धेरै भएर खुङ्गीगा हावापानी चाहिँ के छ अथवा हावा चाहिँ के छ, के के सफा छ, किनभने चारैतिर चाहिँ पहाडै पहाड छ, रुख वन जङ्गलहरू छ नि त होइन। मोमोगा खानेकुरा उम्सिकमा आयौँ है। अब हामी मोमो चाहिँ आज ज्यादै के छ, मासिसयो, स्वादिष्ट छ काठमाडौँको। त्यस पछाडि स्वयम्भूनाथनुन, यो स्वयम्भूनाथ चाहिँ युम्यङहान प्रसिद्ध छाङ्सो यो ठाउँ हो, किनभने त्यहाँ बौद्ध धर्महरू फुच्छनी होइन, मिन्नुन सारामदुरी आजु मानायो भनेर त्यसरी भन्दा पनि हुन्छ, तर तपाईँले त्यति धेरै लेख्नु पर्दैन। यहाँ स्वयम्भूनाथनुन युम्यङहान छाङ्सो हो भनेर यसरी तपाईँले लेख्नु भने हुन्छ। अब त्यस पछाडि हामी मुन्वा वा छङ्बोतिर जाउँ, पेज नम्बर 20तिर। अब यो पेज नम्बर 20मा यहाँनिर मुन्वा वा छङ्बो छ। मुन्वा भनेको संस्कृति होइन, संस्कृति भनेको त्यो देशमा चल्दै आएको रीतिथिति चालचलनलाई के भन्छ, मुन्वा भनेर भन्छ। र संस्कृति वा र छङ्बो भनेको सूचना जानकारीहरू होइन, त्यो बारेमा हामी पढ्छौँ यहाँनिर। यहाँ के भन्यो भने हाङ्गुके युम्यङहान थोसी भन्यो, कोरियाको, हाङ्गुके भनेको कोरियाको, हाङ्गुक भनेको कोरिया, ए आउनु बित्तिकै के भयो, को भयो, कोरियाको युम्यङहान थोसी। यसरी हान यहाँ अघि हामीले यो उन नुन अनि त्यस पछाडि नुन पढेको थियो नि होइन, न्युन नुन, यिनीहरू नै आयो। यहाँ के भयो भन्दाखेरि युम्यङहान प्रसिद्ध थोसी सहर होइन, थोसी भनेको सहर। अब यहाँनिर हेरौँ, 여러분은 한국의 어떤 도시를 압니까 भनेर भन्यो। 여러분은 तपाईँहरू चाहिँ 한국의 कोरियाको 어떤 कस्तो 도시를 सहर चाहिँ 압니까 जानकारी छ अथवा थाहा छ भनेर भन्यो। कुन कुन सहरहरूको बारे जानकारी छ भनेर भन्यो, क्वेसन सोध्यो। 한국은 유명한 도시가 많이 있습니다 भन्यो। कोरियामा चाहिँ 한국은 कोरियामा चाहिँ 유명한 प्रसिद्ध 도시가 सहर मानी धेरै 있습니다 छ भनेर भन्यो होइन। मानीको अगाडि के हुन्छ, इगा लाग्छ प्रत्यय भनेको थियो नि होइन, यहाँ पनि आयो। 한국의 수도는 서울입니다 भनेर भन्यो। 한국의 भने कोरियाको सुदो राजधानी चाहिँ 서울입니다 भन्यो, सौल हो भनेर भन्यो। कोरियाको सुदो राजधानी कहाँ रहेछ भन्दाखेरि सौल रहेछ, कोरियाको सबैभन्दा ठुलो सहर भनेर तपाईँहरूले बुझ्नुहोला। 그리고 अनि 제2의 도시는 부산입니다 भनेर भन्यो। त्यस पछाडि दोस्रो ठुलो सहर चाहिँ 제2의 도시는 दोस्रो होइन, 제2의 भनेको दोस्रो, 도시는 ठुलो, 도시는 सहर चाहिँ फुसान निम्निदा भन्यो, फुसान हो भनेर भन्यो होइन, भुसान हो भनेर भन्यो। पहिलो कुन रहेछ, एक नम्बरमा सौल, दुई नम्बरमा चाहिँ के रहेछ, भुसान रहेछ। 부산은 큰 배가 들어오고 나가는 항구 도시입니다 भन्यो। 부산 के पनि रहेछ भन्दाखेरि 큰 배가 ठुलो ठुलो फे पानी जहाजहरू 들어오고 भित्र आउने, मतलब आउने र नागानुन जाने, आउने जाने, हाङ्गु, हाङ्गु भनेको बन्दरगाह, पानी जहाजको स्टेसनलाई के भन्छ, हाङ्गु भन्छ। बसको स्टेसनलाई छङन्युजाङ भने जस्तै पानी जहाजको स्टेसनलाई हाङ्गु भनेर भन्छ। यसरी हाङ्गु थोसी इम्निदा, यो चाहिँ पानी जहाजको स्टेसनको सहर हो भन्न खोजेको, किनभने यो चाहिँ ठुलो ठुलो पानी जहाजहरू चाहिँ यहाँ आउने र जाने गर्दछ। कोरियाको दोस्रो ठुलो सहर पनि हो, कुन भन्दाखेरि फुसान। 춘천은 큰 호수가 있는 호수의 도시입니다 भन्यो। अब त्यस पछाडि के भयो, छुन्छनको कुरा गर्यो। छुन्छन भनेको चाहिँ खाङवान्दोमा भएको हैन। जस्तै त्यहाँ वरिपरि के छ भन्दाखेरि होङछन, खाप्यङ, याङ्गु, इन्जीहरू छ नि, हो त्यसलाई चाहिँ के भन्छ, त्यो क्षेत्रलाई छुन्छन भनेर भन्छ। छुन्छन हैन, यो खाङवान्दोमा भएको, यसलाई चाहिँ के भन्छ भन्दाखेरि खुनहोसुगा ठुलो पोखरी इन्नुन भएको होसुए थोसीम्निदा, यो चाहिँ पोखरीको सहर हो भनेर भन्छ अरे। यहाँनिर तपाईँहरूले यहाँ हेर्नुभयो भने पनि हुन्छ, यहाँ सौल छ, सौलदेखि यहाँ माथि हेर्नुभयो भने के छ, छुन्छन छ हैन, होसुए थोसी भनेर यसरी राखिदिएको छ। ख्यङजुनुन ख्वाग सिल्लाए सुदोरुल यक्साए थोसीम्निदा भने ख्यङजु भन्ने ठाउँ चाहिँ, ख्यङजु चाहिँ यहाँ तल छ, यहाँ तल यहाँ हेर्नु भने यही बुद्धहरू अनि त्यस पछाडि यो बौद्धको मन्दिरहरू छ नि, यसलाई के भन्छ, ख्यङजु भनेर भन्छ। यो ख्यङजु चाहिँ के रहेछ भन्दाखेरि ख्वाग सिल्लाए, विगत सिल्ला, सिल्ला भनेको राज्य, जस्तै हाम्रोमा 2200 2400 गोर्खा राज्य, भक्तपुर राज्य भनेर विभिन्न प्रकारको राज्यहरू थियो नि, त्यस्तै कोरियामा पनि 3 राज्यहरू थिए हैन, सिल्ला, खोगुर्य, फेक्चे भन्ने। त्यो खोगुर्य, सिल्ला, फेक्चे मध्येको एउटा सिल्ला, सिल्ला भन्ने राज्यको चाहिँ सुदोरो हैन, यो त्यतिखेरको राजधानीको रूपमा चाहिँ के थियो भन्दाखेरि यक्साए थोसीम्निदा हैन, इतिहासको चाहिँ त्यो सहर हो भनेर भन्यो हैन। खुरिगो अनि छन्जुनुन, छन्जु चाहिँ मासे थोसिनिका भन्यो हैन, स्वादको अथवा मिठो मिठो खानेकुराहरू पाउने सहर भएको निका भनेको कारणले हैन, को अनिवार्य रूपमा खास गएर मासिनुन उम्सिकुल थुसियो भने स्वादिष्ट खाना चाहिँ लिनुहोस् भनेर भने। थुसियो भनेको खानुहोस् अथवा लिनुहोस्। उच्च आदरार्थीमा मक्ताको के हो भन्दाखेरि हैन थुसियो, यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब यहाँनिर यो हेरौँ। अब यो यति माथि पढिसकेपछि यहाँनिर आयो हामीलाई के भन्यो भने हाङ्गुके छेइए थोसिनुन अधियो भने कोरियाको दोस्रो ठुलो सहर कुन हो भन्यो भने छेइए भनेको दोस्रो थोसिनुन सहर कहाँ हो भन्दाखेरि तपाईँ हामीले भर्खरै पढेको फुसान भनेर भन्दा हुन्छ। छुन्छनुन अतन कोसी हो भने छुन्छन चाहिँ कस्तो खालको सहर हो भनेको बेला तपाईँहरूले यहाँबाट भन्नुभने हुन्छ। यहाँ के भन्यो भने छुन्छनुन कहाँ गयो, यहाँ चाहिँ छुन्छनुन खुन होसुगा इन्नुन होसुए थोसी इम्निदा भनेर यसरी तपाईँहरूले यति लेख्नु भने हुन्छ। यो कति नम्बरको, 2 नम्बरको एन्सर हैन, कस्तो 2 नम्बरको यसरी गरिदिएँ। 3 नम्बरमा यरबनुन यी थोसिरुल छुङ्गेछ अनु थोसी खाएको सिफयो भने यरबनुन तपाईँहरू चाहिँ यी यो थोसिरुल हैन थोसिदुल सहरहरू चुङ्गेछ मध्येमा अनु थोसी कुन चाहिँ सहरमा खागो सिफयो जान चाहनुहुन्छ भनेर भन्यो। सिफयो भनेको यो चाहनु हो नि, खागो सिफयो भनेको जान चाहनुहुन्छ, तपाईँलाई जहाँको मन लाग्छ त्यहीँको लेख्दा हुन्छ हैन। बुसान लेख्दा भयो, सौल लेख्दा भयो, कुन मनपर्छ त्यो लेख्नुहोस्। अब यो पनि एकचोटि हेरौँ। छुन्छनमा के छ, होसुए थोसी भन्ने छुन्छनलाई के भन्छ, यो खाङवान्दोको छुन्छनलाई के भन्दो रहेछ भन्दाखेरि पोखरीको सहर। सौललाई चाहिँ हाङ्गुके सुदो, कोरियाको सुदो राजधानी भन्दो रहेछ हैन। यहाँनिर यो नामसन टावर पनि देखाइरहेछ। अनि त्यस पछाडि यहाँनिर यो के अरे सांसदहरू बस्ने ठाउँ पनि देखाएको छ। अनि त्यस पछाडि अलिक तल आयो भने छङ्जु छ। छङ्जु चाहिँ खेयुके थोसी भन्छ हैन, शिक्षाको सहर भन्दो रहेछ छङ्जुलाई चाहिँ। अनि ख्यङजुलाई चाहिँ यक्साए थोसी, इतिहासको सहर भनेर भन्दो रहेछ। अनि छन्जुलाई चाहिँ माते थोसी हैन, विभिन्न प्रकारको स्वादिलो खानाहरू भएको सहर भनेर छन्जुलाई भन्दो रहेछ। उल्सानलाई चाहिँ खोङप थोसी भन्दो रहेछ, उद्योगको सहर भनेर। फुसानलाई चाहिँ हाङ्गु थोसी, बन्दरगाहको सहर भनेर भन्दो रहेछ। यसरी तपाईँहरूले बुझ्नु नै हुन्छ। अब यति भएपछि लास्ट पेजमा जाउँ, त्यो पनि के अरे अलिकति त्यहाँ शब्द अर्थहरू छ, त्यसलाई रिभिजन गरौँ। अब यो पेज नम्बर 21 मा यहाँनिर हामी फारुम हेर्छौँ। फारुम भनेको उच्चारण, उच्चारण गर्ने तरिकाहरू यहाँनिर सिकाएको छ। 1 नम्बरमा के छ भने थाउमुल थुतको तारा इल्गुसियो भन्यो होइन, त्यो चाहिँ तलको सुनेर पछ्याएर पढ्नुहोस् भनेको छ। त्यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर मोबाइल स्क्यानिङ गरेर सुन्नु होला। जस्तै यहाँनिर भनेको छ के को थाहा, यो हादा छ नि, हादाको उच्चारण चाहिँ के भएर जान्छ, था भएर जान्छ। जस्तै यहाँ पनि हाको खा भएर गयो होइन, किन भन्दाखेरि ग छ, बको फा भएर गयो, फोक्चा फादा यसरी होइन। यसरी तपाईँहरूले बुझ्नु होला।
अब 2 नम्बरमा छ थमुल थुतको यन्सुफे फोसियो। यो पनि सुनेर तपाईहरुले यो के भन्छ त्यसरी नै तपाईहरुले यी कोसुन अतन कोसियो भनेर भन्छ, तपाईहरुले पछ्याउँदै पढ्नु होला, यन्सुप गर्नु होला। यन्सुप भनेको चाहिँ तपाईहरुले यसको चाहिँ प्र्याक्टिस गर्नु होला। मुरी केकुथान कोसियो, पानी चाहिँ सफा भएको ठाउँ हो। वेन्सीगा खोयाङ अत्तन कोसियो, वेन्सीको गाउँ चाहिँ कस्तो खालको ठाउँ हो। छेखोयाङुन हान्छक खान कोसियो, मेरो गाउँ चाहिँ शान्त ठाउँ हो। ओलान बाथरुन हुन् अत्यो भन्यो हैन। अनि त्यसपछि ओलान बाथरुन भन्ने चाहिँ कस्तो हो भन्यो। छागा मानस फोक्चाफेय, गाडी धेरै भएर चाहिँ फोक्चाफेय, भिडभाड छ अथवा जटिल छ भनेर भन्यो। अब यहाँनिर लास्टमा यो फ्युन अवी वागिन भनेर भन्यो। अहिले तपाईहरुले सिक्नुभएको जुन फ्युन भनेको सिकेको अवी शब्द चाहिँ वागिन चेक गर्ने एकचोटि भनेर भन्यो। ओरेदैदा भन्यो, ओरेदैदा भनेको ऐतिहासिक अथवा पुरानो। होसु भन्यो, होसु भनेको ताल पोखरी। मेक्चु भन्यो, मेक्चु भनेको बियर। फत्कोत भन्यो, फत्कोत भनेको चाहिँ साकुरा अथवा चेरी फुललाई के भन्छ, फत्कोत भन्छ। हानगाङ भनेको कोरियाको नदी, सौलमा भएको नदी, यसरी बुझ्नु भने अलिक सजिलो हुन्छ। हेसानमुल भन्यो, हेसानमुल भनेको सामुद्रिक खानेकुरा। सेङसनहुए भन्यो, सेङसनहुए भनेको चाहिँ काँचो माछा। छल गुम्बा, सावन मन्दिर, यसरी तपाईँले बुझ्नु भने हुन्छ। फाङमुलग्वान भन्यो, फाङमुलग्वान भनेको सङ्ग्रहालय। खनमुल भवन, नोप्ता भनेको अग्लो। त्यस पछाडि यहाँ तल मान्था पनि छ, मान्था भनेको धेरै। फोक्चा फादा, फोक्चा फादा भनेको जटिल भिडभाड हुनु। याग्यङ भन्यो, याग्यङ भनेको रातको दृश्य। आरुमदाप्ता, आरुमदाप्ता भनेको सुन्दर। ख्योथुङ, ख्योथुङ भनेको यातायात। त्यस पछाडि फ्यल्लिहादा, फ्यल्लिहादा भनेको सहज। यसको पहिले पनि भनेको छु, फ्यन्ड्री हुँदैन, उच्चारण के हुन्छ फ्यल्ली। हान्छक खादा, हान्छक खादा भनेको चाहिँ शान्त हुनु। केकुथादा, केकुथादा भनेको सफा हुनु। छोयोङहादा, छोयोङहादा भनेको शान्त हुनु। त्यस पछाडि नात्ता, नात्ता भनेको होचो। थुक्की, थुक्की भनेको विशेष। ख्वानग्वाङजी भनेको, ख्वानग्वाङजी भनेको पर्यटकीय स्थल। सम भनेको टापु, आइल्यान्ड। यसरी तपाईँले बुझ्नुहुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।